हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेलजी,
हजुर,
नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी यहाँलाई पनि।
अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गरौँ। तपाईँको पार्टीभित्र तपाईँहरूले एकता गर्नुभयो, एकताको सबै प्रक्रिया टुङ्गियो होइन?
करिब करिब रन्ना लाउन बाँकी छ, धेरै निर्णय गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू माथिबाट निर्णय गरेर सकिएका छन्।
तर माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचको चर्काचर्की तपाईँलाई थाहा भयो हिजोको सचिवालयको बैठकको कुरा?
एकदमै थाहा भयो, म एकदम नजिकबाट निहालेँ। मैले सचिवालयका साथीहरू झन्डै दुई तीनजना साथीहरूलाई भेट पनि गरेँ। पार्टीमा अलिअलि छलफल बहस हुन्छ र त्यही छलफल बहसकै निरन्तरताको रूपमा अलिअलि चाहिँ टर्रा तिता कुराहरू कहिले सौहार्दता पूर्ण रूपमा प्रकट हुन्छन् भने कहिले अलिकति चाहिँ टर्रो र तितो रूपमा प्रकट हुन्छन्। यो पार्टीको जीवन हो। पार्टीको जीवनको रूपमा, जीवन चक्रको रूपमा एक्लै अर्कालाई खबरदारी गर्ने, सुझाव दिने, एकअर्काप्रतिको एउटा सामूहिकताको हो यो पार्टी भन्ने कुरा अभिव्यक्ति दिने प्रकरणको रूपमा मैले त्यो हिजोको उहाँको छलफललाई बुझेको छु।
तर लान्छनामा उत्रियो नि त ओली र नेपाल त,
अब त्यो चाहिँ यहाँले भने जस्तै अलि शब्दहरू प्रयोग गर्दा यद्यपि लाइभमा हामी सुन्न पाएन, म सचिवालयमा छैन, तर जस्ताको तस्तै केही साथीले सुनाउनु भएको थियो। सकेसम्म चाहिँ त्यो स्तरका सिनियर नेताहरू जो दुवैजना प्रधानमन्त्री पनि पार्टीको अध्यक्ष पनि हुनुभएको हो र एकजना त अहिले हालै सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ भने अर्को सिनियर कमरेड फेरि हिजो पार्टी अध्यक्ष पनि प्रधानमन्त्री पनि हुनुभएको एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँहरूले एकले अर्कालाई कटाक्ष गर्दा, सुझाव दिँदा, सुझाव लिँदा, ग्रहण गर्दा अलिकति चाहिँ संस्कार, संस्कृति र त्यसको प्रभाव के पर्छ र हामी कुन ठाउँमा छौँ, हामीलाई जनताले के जिम्मा दिएका छन्, त्यसैका आधारमा हामीले हाम्रो ठाउँबाट बसेर के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा अलिक गम्भीर भएर सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ।
किनभने उहाँ सिङ्गापुर प्रस्थान गरिसक्नु भएको छ प्रधानमन्त्री। तर माधव कुमार नेपालले स्वास्थ्य लाभको शुभकामना दिँदा पनि उहाँले स्वीकार्नु भएन। म तपाईँको लिन्न, मलाई चाहिँदैन तपाईँको शुभकामना भन्नुभयो नि केपी शर्मा ओलीले।
अलिअलि ठट्टापूर्वक अलिअलि साँचो रूपमा यस्ता शब्दहरू प्रयोग भएको हामीले पायौँ र हामीले दुवैजनालाई भेटेर प्रधानमन्त्रीजी फर्किसकेपछि यो अलिकति यस प्रकारका छलफल बहसको कुराहरू सकेसम्म भित्रै समस्या हल गरौँ। पार्टी कमिटीको बैठक बसिसकेपछि त्यो बैठकले गरेका निर्णयहरू सार्वजनिक हुने हो। के निर्णय गर्यो त्यो कमिटीको बैठकबाट जनताले, कार्यकर्ताले के अपेक्षा गरेका छन्, त्यसले के अपेक्षा गरेको छ, के एजेन्डामा हामी बैठक बसेका छौँ भन्ने कुरा नै बाहिर आउनु सान्दर्भिक, शोभनीय र महत्त्वपूर्ण पक्ष हो। तर त्योभन्दा चाहिँ कसले के शब्द
किनभने बाहिर आइसकेको छ नि त, एक आपसको द्वन्द्व त बाहिर आइसक्यो नि अब नेताहरूको।
होइन, त्यही त मैले त्यही भन्दैछु। त्यस कारणले अब यी विषयहरू, महत्त्वपूर्ण विषयहरू निर्णयको रूपमा आउनुको साटो अब अलिअलि चाहिँ तिक्तता भएका कुरा, अलिअलि कटाक्ष भएका कुरा बाहिर आउनु त्यति राम्रो सङ्केत होइन।
तर तपाईँलाई थाहा छ बैठकमा केपी शर्मा ओलीलाई जसरी माधव कुमार नेपालले छ नि आक्रमण सैन्य भन्नुभएको छ, तपाईँले पार्टी चलाउन सक्नु भएन, तपाईँले प्रधानमन्त्री र अध्यक्ष मध्ये एउटा पद छोड्नुहोस् भनेर भन्नुभएको छ।
अब यो अहिले अलि समय भइसकेका छैन। अब कमिटीमा राख्न पाइन्छ, कमिटीमा राख्नु, आफ्नो मनमा भएको कुरा अभिव्यक्ति गर्नु, मनमा भएको कुरा सशक्त रूपमा त्यो कलाको रूपमा होस् या त्यो अलिकति कसैलाई इङ्गित गरेर होस् वा कमिटीमा विषय राख्नु चाहिँ नराम्रो कुरा होइन। तर फेरि पनि बाहिर जताततै छताछुल्लो प्रकट गर्ने कुरा जसले गरे पनि, मैले कसैलाई व्यक्तिगत रूपमा आरोप लाउन खोजेको होइन। संसारकै प्रचलित कम्युनिस्ट पार्टी र सामान्य कम्युनिस्ट पार्टी बाहेकका पार्टीको नियमहरू पनि कमिटीमा कुरा राख्ने हो, कमिटीकोले निर्णय गर्छ। कमिटीमा आफू सन्तुष्ट भइएन भने पनि नोट अफ डिसेन्ट लेख्ने हो, चित्त नबुझेको कुरा सशक्त रूपमा राख्ने हो र लान पर्यो भनेदेखि पार्टी पद्धतिमा विधि बनाएर खास गरी आफूले प्रकट गरेका नोट अफ डिसेन्टका भिन्न मत र विमतका कुराहरूलाई पार्टी पद्धति अनुरूप लिएर जाने हो। त्यही प्रचलित मान्यता अनुरूप हामी टिकेका छौँ। त्यो कुरा नेकपाले पनि ग्रहण गर्नुपर्छ।
तर बैठकमा ओलीले भन्नुभयो माधव कुमार नेपाललाई तपाईँ अध्यक्ष कि म अध्यक्ष? अनि माधव कुमार नेपालको प्रतिक्रिया आयो, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचनको बेलामा मैले हाराहारी मत प्राप्त गरेको छु तपाईँसँग, म कमजोर छैन, तपाईँले मलाई त्यो अधिकार किन दिनु भएन, किन भागभन्डामा तपाईँले मलाई पार्टीबाट बाहिर आउन खोज्नुभयो भनेर उहाँले भन्नुभयो नि।
अब ऋषिजी, यो उहाँहरूको बीचको कुराको सार्वजनिक बहस गर्नुभन्दा पनि उहाँहरूका यदि यस प्रकारका समस्याहरू प्रकट भएका हुन् भनेदेखि समस्या सुल्झाएर सहजीकरण गर्ने भूमिकामा हामी अगाडि बढ्नुपर्छ।
किनभने पेलेर लाने तपाईँको प्रवृत्तिसँग म चाहिँ जस्तो सुकै कदम चाल्न पनि तयार छु भनेर भन्नुभएको छ माधव कुमार नेपालले। केपी शर्मा ओलीले उहाँलाई पेल्नु पर्यो।
होइन, त्यो म त्यसैमा आउँदैछु। उहाँको भूमिका पनि पार्टी निर्माणको निम्ति महत्त्वपूर्ण छ। अब आज र अबका दिनहरूमा पनि त्यत्तिकै महत्त्वपूर्ण हुनेछ। तर अब फेरि पनि यो पार्टी सम्हाल्ने, यो पार्टीलाई अगाडि बढाउने, हामी दोस्रो पुस्ताकाले भन्दा पनि पहिलो पुस्ताकै काँधमा बढी जिम्मेवारी भएको हुँदाखेरि उहाँहरूले आक्रोश, कुण्ठा र असन्तुष्टिको प्रकटीकरणले होइन कि जिम्मेवारी बोधका साथ यस प्रकारका समस्याहरू सुल्झाएर आफ्ना केही गुनासाहरू छन् भने पनि एउटा सौहार्दपूर्ण छलफल गरेर अगाडि बढ्नु नै आजको इतिहासको आवश्यकता हो। अन्यथा आफ्नो व्यक्तिगत असन्तुष्टि, व्यक्तिगत कुण्ठा, व्यक्तिगत चाहिँ एकले अर्कालाई लगाउने आरोप प्रत्यारोपको बीचबाट जनताले दिएको यो जनमत, जनताको यो विश्वास गुम्न सक्छ। त्यसकारणले त्यो स्तरका सिनियर कमरेडहरूको बीचमा यस प्रकारका छलफलको कुरा सुन्नु नै त्यति राम्रो संकेत होइन।
अब द्वन्द्व त भइसकेको छ, प्रचण्डले मिलाउन सक्नुहुन्छ केपी शर्मा ओली र माधव कुमार नेपाललाई? तपाईँलाई विश्वास छ?
अब अर्को बाटो छैन। यस प्रकारका कुराहरूलाई व्यवस्थापन गर्ने, नेताहरूको भावनालाई पार्टीको सम्पत्तिको रूपमा त्यसलाई ब्याङ्किङ गर्ने भूमिकामा अलिकति प्रचण्डले आफूलाई खरो रूपमा, सशक्त रूपमा र प्रभावकारी रूपमा उतार्न नसक्ने हो भने पार्टी अगाडि बढ्न सक्दैन। र म केमा विश्वस्त छु भने प्रचण्डले भएको अहिलेको सापेक्ष अवस्थाका नेताहरू मध्ये यो कुराको व्यवस्थापन गर्न सक्ने हैसियत राख्नुहुन्छ। त्यस कारणले प्रचण्डलाई हामी आजभोलि नै भेटेर चाहिँ अलिकति पहल लिनुहोस् पनि भन्दैछौँ। त्यसो भएको हुँदाखेरि त्यो भूमिकामा प्रचण्ड खरो रूपमा आउनुपर्छ।
होइन, प्रचण्ड आउनुपर्छ, तर माधव कुमार नेपालको तर्क छ नि त, वान म्यान वान पोस्ट, त्यसमा प्रचण्डले सहमत गराउन सक्नुहुन्छ केपी शर्मा ओलीलाई?
यो तर्क अब करिब करिब चाहिँ अपवाद बाहेक चाहिँ सैद्धान्तिक रूपमा सही नै तर्क हो। कतिपय साथीहरूलाई जिम्मेवारीमाथि जिम्मेवारी, कतिपय साथीहरूलाई ठेक्नै नसकिने प्रकारका कामका भारीहरू, कतिपय साथीहरू फाल्टु भएर फोकट भएर चिया गफमा चाहिँ असन्तुष्टि पोख्दै हिँड्ने, जिम्मेवारी केही पनि प्राप्त नगर्ने जुन प्रकारको स्थिति सिर्जना हुने गर्छ कहिलेकाहीँ, त्यसको अन्त हुनुपर्छ। र त्यसको निम्ति पनि आरोप प्रत्यारोपको प्रक्रियाद्वारा होइन, स्वच्छ बहस छलफलको प्रक्रियाद्वारा खास गरी सबै व्यक्तिले पार्टीमा काम कार्य सम्पादन गर्ने भूमिकाको सुनिश्चितता हुन अगाडि बढ्न सक्नुपर्छ। यो सैद्धान्तिक रूपमा सही भएको कुरा नै म राख्न चाहन्छु।
तर तपाईँलाई थाहा छ, अब सचिवालयको बैठक राख्नको लागि, डाक्नको लागि प्रचण्डलाई अधिकार प्राप्त गरेर जुन किसिमको अहिले भूमिकामा छ नि, केपी शर्मा ओलीले जिम्मेवारी दिएर जानु भएको छ, त्यसले गर्दा पार्टीको द्वन्द्व अब व्यवस्थापन भएको।
यो तिनवटा कुरामा निकै चाहिँ प्रधानमन्त्रीले निकै चाहिँ कुशलतापूर्वक कुरो अगाडि बढाएको मैले पाएको छु। एउटा सर्वपक्षीय र सबै दलसित सहमति गरेर आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्नको निम्ति मिलेर जाउँ भन्ने अस्ति उहाँले भन्नुभयो, त्यो राम्रो संकेत हो। दोस्रो चाहिँ खास गरी पार्टी र काम विशेषको प्रक्रियामा सरकारको कामको बारेमा, स्वास्थ्य सम्बन्धी कामको बारेमा मेरो उपस्थित रहेन भने पनि क्याबिनेटको बैठक प्रविधि प्रयोग गरेर यसरी चलाउन सकिन्छ, त्यस कारण काम नरोकियोस् भनेर क्याबिनेटमा नि उहाँले चाहिँ त्यो कुरा राख्नुभयो। तेस्रो चाहिँ पार्टी पंक्तिलाई सञ्चालन गर्नको निम्ति कहिलेकाहीँ प्रतिकूलता रहेर भौतिक रूपमा उपस्थित हुन सकिने भने पनि अर्को अध्यक्ष हुँदै हुनुहुन्छ र अर्को अध्यक्षको पहलमा सहमतिका आधारमा अरू नेताहरूले कतिपय निर्णयहरू गरेर जाँदा चाहिँ मेरो समर्थन रहन्छ भनेर जो उहाँले अलि लचिलो पूर्वक तिनवटा कुरा राख्नुभयो, त्यो निकै अलिकति सम्हाल्न खोजेको, अरूलाई पनि अधिकार प्रत्यार्जन गर्न खोजेको, एकातिर प्रधानमन्त्री निरङ्कुश हुँदै हुनुहुन्छ कि तानाशाही हुन खोज्दै हुनुहुन्छ कि भन्ने शब्दहरू कहीँ कतै प्रयोग भएको सन्दर्भमा यी तिनवटा पक्षहरू निकै शोभनीय र सान्दर्भिक भएको अर्थमा मैले बुझेको छु।
किनभने पार्टी एकता भएको अथवा एकता प्रक्रियामा तपाईँहरू अगाडि बढेको 15 महिनापछि पहिलो पटक प्रचण्डले अधिकार पाउनु भएको छ बैठक राख्नको लागि,
अब यो खास गरी
यसको कारण के हुन सक्छ?
प्रचण्डलाई त्यो अधिकार दिने हुन्न भन्ने तर्क त थिएन, तर अब कुनै पनि निर्णय हुनको निम्ति कुनै खास अवस्था सिर्जना हुनुपर्दो रहेछ। सैद्धान्तिक दार्शनिक रूपमा त्यो भन्ने गरिन्छ। कुनै नयाँ कामको निम्ति त्यसले परिपक्वता ग्रहण गरेको, त्यसले त्यो ठाउँ, त्यो आकार, त्यो अवस्थासम्म पुगेको र त्यसले मात्रै चाहिँ नयाँ निर्णयको निम्ति एउटा सहजीकरण गर्छ भन्ने हामीले जुन सैद्धान्तिक मान्यताहरूमा पढ्ने गर्छौँ त्यो व्यवहार त प्रकट हुन्छ। र आज हिजोसम्म आइपुग्दाखेरि विभिन्न पार्टीका उतार चढाव, उहाँको स्वास्थ्यको मा जानुपर्ने बाध्यता, यी सबै कुराले स्वाभाविक रूपमा हिजो जुन स्पिरिटमा हामीले निर्णय गरेका थियौँ, आवश्यक पर्यो भने आलो पालोका आधारमा अध्यक्ष गर्ने, दुईटा अध्यक्षले सहमतिका आधारमा महाधिवेशनसम्म पार्टी चलाउने र अरू साथीहरूले पनि लिएर जाने जुन स्पिरिटमा छलफल गरेका थियौँ, त्यसको चाहिँ अभिव्यक्ति स्वयं प्रधानमन्त्रीको मुखबाट हिजो हुनु निकै चाहिँ राम्रो कुरा हो।
त्यसो भए मलाई एउटा कुरो बताउनुहोस्, जाँदा जाँदै अहिले हामी देशको राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरिरहँदाखेरि केपी शर्मा ओलीको नेतृत्वको सरकारले जनताको मन जित्नको लागि पहल गर्यो भनेर तपाईँले भनिरहनु भएको छ पछिल्लो समय प्रधानमन्त्रीको जुन किसिमको निर्णयलाई लिएर। तर जनता आज धेरै किसिमको समस्यामा छन् देवेन्द्रजी, आर्थिक, सामाजिक, राजनीतिक रूपमा छ नि। यो देशले किन राम्रोसँग जनतालाई परिणाम दिन सकेन, सबल हुन सकेन, के कारणले हामी चुकिरहेका छौँ?
अब केही असन्तुष्टिहरू छन् ऋषिजी, त्यसलाई गम्भीरतापूर्वक सरकारले र यो पार्टीले लिनुपर्छ। प्रतिपक्षले पनि निरन्तर यो बारेमा कुरा उठाएको छ, तर फेरि पनि प्रधानमन्त्रीले आफूले बोलेको प्रतिबद्धता अनुरूप, खास गरी अस्ति भारतीय विदेश मन्त्री आइसकेपछि पनि भूकम्पको बेलामा भारतीय मित्र राष्ट्रको रूपमा भारतीय पक्षले बोलेको कुरा जिम्मेवारी पूरा गर्ने प्रक्रिया अगाडि बढेको छ। यही बीचमा हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन पनि गर्यौं, बजेट पनि स्थानीय तह, प्रदेश तह र सङ्घीय तह तिनै तहले प्रस्तुत गरेका छन्, कार्यान्वयनको प्रक्रियामा छ। त्यसकारणले केही असन्तुष्टिको बावजुद पनि प्रधानमन्त्रीले समृद्ध नेपाल र सुखी नेपालीको नारालाई अगाडि बढाउन प्रयत्न गरेको, कोसिस गरेको हामी पाउँछौँ। असन्तुष्ट हुनु स्वाभाविक हो र ती असन्तुष्टिका विषयहरूलाई आगामी दिनमा सम्बोधन गरेर अगाडि बढ्नुपर्छ र अर्को कुनै पनि बाटो छैन। यो 5 वर्षको निम्ति स्थायी सरकार हो। यो स्थायी सरकारले जनताले दिएको मान्यताका आधारमा काम गर्न सक्नुपर्छ र जनताले दिएको मान्यताका आधारमा काम गर्दै जाँदा जनताले गरेका गुनासाहरूलाई पनि, असन्तुष्टिहरूलाई पनि गम्भीरतापूर्वक ग्रहण गरेर बोध गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो भएर मैले अलिक सकारात्मक रूपमा अगाडि बढ्न खोजेको मैले बुझेको छु।
तर भारतीय चाहना भनेको नेपालमा स्थायित्व र समृद्धि र विकास भनेर जयशङ्करले सन्देश दिएर जानुभएको छ। तर हिजो तपाईँको पार्टी अध्यक्ष प्रचण्डलाई उहाँले बिहान ब्रेकफास्ट मिटिङमा बोलाउनु भएको थियो, तर उहाँ भेट्न जानु भएन।
अब यो केही विषय होला, अब कतिपय कुरा सामाजिक सञ्जालबाट बाहिर प्रकट भएका छन्, अनुमानका आधारमा भन्न सकिँदैन। पार्टीको नेता र प्रधानमन्त्रीले भेटिसकेपछि किन भेट्नु पर्यो भन्ने विषय पनि होला, तर फेरि पनि कुनै त्यस्तो भारतीय पक्षसँग तिक्तता सान्ने, तिक्तता राख्ने र स्थायित्व, शान्ति र समृद्धिको बाटोमा भारतीय पक्षको सहयोग, सद्भावलाई कहीँ कतै चाहिँ डिस्टर्ब गर्ने हिसाबले प्रचण्डले त्यो कुरा गर्नुभएको जस्तो मलाई लाग्दैन।
Thank you so much Devendra Paudelji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँले पनि केही विषयहरू राख्न दिनुभएकोमा।
Thank you so much, thank you so much.